मेरो छोरालाई सानो पत्र म अभागी आमाको तर्फबाट। हुन त छोरा, तिमीले यो पत्र पढिरहँदा शानदार महलमा आफ्नो छोरा छोरी अनि श्रीमतीसँग धेरै खुसी भइरहेको होला। तिमी सधैँ खुसी हुनु छोरा, कहिल्यै पनि दुखी नहुनु तिमी। तिम्रो ओठको मुस्कान दिनदिनै चम्किलो हुँदै जाओस्, तिम्रो भाग्य एकदमै धेरै राम्रो हुँदै जाओस्। म टाढा भए पनि सधैँ तिमीलाई आशीर्वाद दिइरहनेछु। छोरा, तिमीले यो पत्र पढ्दा आफू एक्लैले पढ्नु है बाबु, आफ्नो छोराछोरीलाई नदेखाउनु है, किनकि तिमीले मलाई जस्तो व्यवहार गर्यौ भोलि तिम्रो छोराछोरीले पनि तिमीलाई त्यस्तै व्यवहार नगरून्। किनकि धेरै गाह्रो हुन्छ छोरा, जब आफूले जन्म दिएर हुर्काएका सन्तानले हामीलाई लात हान्छन् नि, सहन धेरै गाह्रो हुन्छ। त्यसैले आफ्नो सन्तानलाई यो पत्र नदेखाऊ है बाबु। छोरा, हुन त आमाले यस्तो लेखिछ, आमाले यस्तो भनिछ भनेर चित्त नदुखाऊ है। मलाई तिमीलाई नराम्रो भन्ने, तिमीलाई सानो देखाउने कुनै रहर थिएन छोरा, तर तिमीले गरेका व्यवहारहरू चुप लागेर सधैँभरि सहेर पनि त बस्न सकिनँ। म जस्तै आमा कैयौँ होलान्। यो पत्र कैयौँ आमाहरू सामु पुगोस्, कैयौँ छोराहरूको मस्तिष्कमा पुगोस्, किनकि आमाहरू भनेको भगवान हुन्, कहिल्यै पनि हेला गर्नु हुँदैन भनेर सबैको मस्तिष्कमा छाओस् छोरा। त्यसैले मैले यो पत्र कोरेकी हुँ। बाबु, फेसबुकका भित्तामा त लेखेको थियौ रे मेरो लागि मेरो भगवान मेरी आमा हुन् भनेर, तर छोरा त्यो भगवानलाई किन पुज्न सकेनौ, त्यो भगवानलाई किन बुझ्न सकेनौ बाबु, तिमीले किन लत्यायौ? यही त आजसम्म सोच्न सकिरहेकी छैन, यही किन गर्यौ बुझ्न सकेकी छैन छोरा मैले। बाबु, तिमीलाई थाहा छ तिमीलाई जन्माउँदा मैले कति धेरै पीडा पाएको थिएँ, कति दुःख पाएको थिएँ। त्यही कुराहरू चिठीमा लेख्दैछु छोरा, राम्रोसँग पढ्नु। सायद पढेपछि आँखाभरि आँसु हुन्छ होला, तर नझार्नु छोरा, आँसु अमूल्य छ, जता पाए त्यता कहिल्यै पनि नझार्नु। छोरा सुन, राम्रोसँग पढ पत्रहरू। तिम्रो लागि आमाले कति धेरै त्याग गरेकी रहेछ, तिमीलाई जन्माउन कति धेरै तपस्या गरिरहेकी रहेछ। सबै पढाए छोरा, राम्रोसँग पढ। बाबु, तिमीलाई थाहा छ जब तिम्रा चारवटा दिदी दिदी जन्मेका थिए तब मलाई तिम्रो हजुरआमा, तिम्रो हजुरबुवा, तिम्रो बाबाले कहिल्यै पनि राम्रो गर्नु भएन। सधैँ छोरी जन्माउने कस्ती कुजात रहेछ, कस्ती अलक्षिणी रहेछ। मैले यस्तै यस्तै शब्दहरू सुन्नु पर्थ्यो। म रुन्थेँ, गएर माइतीमा भन्न पनि सक्थिनँ। आखिर माइतीबाट बिहे भएर पढाइ गराइसकेकी थिएँ। धेरै गाह्रो हुन्छ छोरा, एउटी छोरी मान्छेलाई पढाइ घर आएपछि जस्तो सुकै दुःख परोस्, सहेर हाँसेर हुन्छ कि रिसाएर हुन्छ कि सबै दुःखसँग झेल्नुपर्छ। तिम्रा दिदीहरूले पनि कहाँ मिठो खाना पाएर, कहाँ राम्रो लाउन पाएर, कहिल्यै पनि पाएनन् बाबु। सायद छोरी भएर जन्मेर होला, कसैले पनि माया गरेनन्। तिम्रो हजुरआमाले पटक पटक भन्नुहुन्थ्यो, यसपालि पनि छोरा पाइनस् भने मेरो छोरालाई अर्कै बिहे गरिदिन्छु, अनि त जहाँ गए पनि जा। बाबु, त्यस्तो शब्दहरूले मेरो मुटु छिया छिया हुन्थ्यो, म सहन सक्दिनै थिएँ। तर रोएर पनि के गर्नु, कहाँ जानु, जाने ठाउँ थिएन। पढाइको घरमा सङ्घर्ष गर्नुसम्म गरिरहेँ। तिम्रो बाबाले पनि सधैँ पिट्नुहुन्थ्यो, सधैँ छोरी मात्रै दिन्छे जति बेला पनि भन्नुहुन्थ्यो। तर मैले बनाएर हुने चिज थिएन बाबु, त्यो त भगवान्ले दिने चिज थियो। मैले बनाएर बन्थ्यो त म छोरा नै पाउँथेँ। तिमीलाई पाए पछाडि कतै मलाई खुसी त मिल्थ्यो। एकदमै हारिसकेको थिएँ बाबु म जिन्दगीदेखि। कसो कसो तिमी मेरो गर्भमा आयौ, तर मलाई डर थियो कतै छोरी त हुने होइन। तिम्रो बाबाले पटक पटक भन्नुहुन्थ्यो, यो पटक पनि छोरी पाइस् भने साँच्चीकै भनिदिएको छु, म अर्को बिहे गर्छु। बाबु, जब तिम्रो बाबाले अर्को बिहे गर्छु भन्नुहुन्थ्यो नि, मेरो आँखाभरि आँसु हुन्थ्यो, मुटु भक्कानेर आउँथ्यो छोरा, किनकि मसँग सौता बेहोरेर खान सक्ने क्षमता थिएन। एकदमै दुःख लाग्थ्यो छोरा। गर्भमा रहेको पेट पनि दिनदिनै बढ्दै जान्थ्यो अनि मलाई 9 महिनापछि सुत्केरी व्यथा पनि लाग्यो। बाबु, त्यति बेला मलाई सुत्केरीको व्यथाले भन्दा मेरो पेटबाट के जन्मिन्छ होला, एकदमै डर थियो मलाई, छोरी पो जन्मिन्छ कि भनेर एकदमै डर थियो छोरा। मलाई त्यो व्यथाले पनि के पीडा दिएको थियो होला र त्यति धेरै पीडा मलाई छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ भनेर पीडा भएको थियो। मलाई एकदमै पीडा भएको थियो बाबु। तिमी त जन्मिएछौ, सबैजनाले हाँसी खुसी बाहिरबाट छोरा जन्मियो भने। त्यति बेला म रगतको तालमा थिएँ छोरा। त्यति बेला मलाई रगतको तालको त्यो पीडाभन्दा पनि तिमी छोरा जन्मियो भन्दाखेरिको खुसीले मन नै फुरुङ्ग भएको थियो। एकदमै खुसी छाएको थियो बाबु मलाई। मैले त त्यो सुत्केरी व्यथा नै भुलेको थिएँ। त्यो पीडा त मेरो लागि केही पनि थिएन जब तिमी छोरा भएर जन्मियौ। तिम्रो बाबा, तिम्रो हजुरआमा, तिम्रो हजुरबुवा सबैलाई खुसी दिएको थिएँ। तिम्रो दिदीहरू पनि एकदमै खुसी हुनुभयो, अब मेरी आमाले दुःख पाउँदिनन्, भाइ जन्मेको छ भनेर। सबैको ओठमा हाँसो लिएर आएका थियौ छोरा तिमीले। तिम्रो हाँस समाएर हिँडे छोरा सधैँ। तिमी लड्थ्यौ, पीडा मलाई हुन्थ्यो। तिमीलाई थोरै चोट लाग्यो भने मलाई मर्ने गरेर दुख्थ्यो बाबु। तिमीलाई केही हुन्छ कि, तिमीलाई कतै लाग्छ कि भनेर ती हातहरू मैले कहिल्यै पनि छोडिनँ, सँगै लिएर हिँडेँ। बाबु, अचम्बरीको बोटो त को हुन्थ्यो र? तिम्रा हजुरआमा, तिम्रा हजुरबुवा, तिम्रो बाबा सबैले छोडेर गए मलाई। तिम्रा दिदीहरूलाई पनि सानै उमेरमा बिहे गरेर पराई घर पठाइदिएँ। पराई घर गएका चेली कहिलेकाहीँ आमा भनेर भेट्न आउँथे, खुसी लाग्थ्यो। मेरो जिन्दगी, मेरो जवानी त छोरा तिमीलाई पाउने र तिमीलाई स्याहार गर्दैमा गयो मेरो। तिमीलाई कसरी हुन्छ राम्रो बनाउँछु, कसरी हुन्छ राम्रो पढाउँछु, ज्ञानी बनाउँछु, असल मान्छे बनाउँछु भनेर सोच्दा सोच्दा मलाई त बुढेसकालले छोइसकेछ छोरा। तिमी ठुलो पनि भयौ, राम्रो पढ्यौ, तिम्रो पढाइ पनि राम्रो भयो। तिमीलाई सहर पठाएँ छोरा मैले पढाउन। लाग्थ्यो मेरो छोरा सानै छ, तर छोरो सानो भएनछ, छोरो त ठुलो भएछ। एक वर्ष पछाडि फर्किँदा त मेरो छोरो एक्लै आएन, साथमा अरू कोही पनि लिएर आयो। थाहा छ छोरा, तिमी ठुलो हौला, केही गरौला, अनि तिमीलाई झैँ झैँ बाजा बजाएर बिहे गरौँला, आँगनमा रत्यौली खेलाउँला, कसर रोटी बाटौँला, सबैलाई बोलाउँला अनि रमाइलो गरौँला भनेर म बुढीले कति सपना सजाएकी थिएँ। तर तिमीले त्यो सपना पुरा हुन दिएनौ। तर छोरा, म दुखी पनि त थिइनँ, किनकि तिमीले आफ्नो खुसी आफ्नो साथमा लिएर आएको थियौ। तिमी एकदमै खुसी थियौ। तिम्रो ओठको मुस्कान देखेर म आमा त्यसै पनि खुसी थिएँ। छोरा, जिन्दगीका बाटोहरू सबै सजिलो त कहाँ हुन्छन् र, केही दिन त सहज भयो। तिम्रो सहरमा धेरै सुख पाएकी मेरी बुहारी गाउँको दुःख किन सहन सक्थिन् र छोरालाई लिएर सँगै सहर गइन्। मेरो छोराले जाने बेलामा भनेको थियो, आमा नआत्ती बस है, म छिट्टो आउँछु अनि तिमीलाई पनि लिएर जान्छु। छोराले यति भन्दा पनि मेरो छोरा आउँछ होला भन्ने आशामा म गाउँमै बसिरहेँ। तर मेरो छोरा 3 वर्षसम्म आएन। अनि लाग्यो सायद अब मलाई छोराले बिर्सिएछ। न त फोन थियो, न त केही थियो बाबु, केही थिएन। आफ्नो मनलाई सम्हाल्दै बसेँ। सधैँ दुःख गर्न कहाँ सक्थेँ र। बिस्तारै बल पनि हराउँदै गयो। बिरामी पर्न थालेँ। थाहा छैन म बिरामी भएको खबर तिमीलाई कसले सुनाइदियो। तिमी मलाई लिन त गाउँ आयौ। धेरै बुढी भइसकेकी आमालाई सहर लिएर गयौ। मैले गाउँ नै छोडेँ, नमजा लागेको थियो। बाबु, त्यो सुन्दर शानदार महलमा मलाई लिएर गयौ। म गोबरै गोबर गनाएकी बुढी तिम्रो श्रीमतीको अगाडि त गनाए पनि होला। तिम्रो श्रीमतीले छिछि र थुथु गर्थिन्, तर मलाई नराम्रो लाग्थेन छोरा। म त सधैँ गोबर माटो दाउरा घाँससँग खेल्दै जिन्दगी बिताएको थिएँ। बाबु, तिम्रो श्रीमतीले त मलाई नराम्रो गरिन् गरिन्, तिमीले पनि छिछि र थुथु गर्दा साह्रै नमजा लाग्थ्यो छोरा मलाई। तिमीलाई जन्माउन भनेर मैले यति धेरै सङ्घर्ष गरेँ। तिमी मेरो कोखमा नआइन्जेल म कति रुँदै हिँडेँ, कति कराउँदै हिँडेँ। तिमी कोखमा आउनको लागि मैले कति सङ्घर्ष गरेँ। तिमी जन्मियौ तर मलाई सुख भएन छोरा, सुख भएन।
तिमीले नै मलाई छिछि र थुतु गर्न थाल्यौ। सधैँ त्यस्तो व्यवहारले मलाई नमजा लाग्थ्यो छोरा। तिमीले मलाई एक वचन आमा भनेर पनि बोलाउँथेनौ। एकदमै रुन मन लाग्थ्यो छोरा, मलाई एकदमै रुन मन लाग्थ्यो। तिम्रा दिदीहरू पनि ढुक्क थिए, भाइले लगेर पालेको छ भनेर। बिचरा उनीहरू पनि पराई घर गएका, मलाई लगेर पाला छोरियो भन्न पनि कहाँ सक्थे र। गाह्रो हुन्छ नि, छोराले हो पाल्ने त, छोराले नै वास्ता नगरेपछि यो मन धरधर्ती रुँदो रहेछ बाबु। थाहा छैन छोरा, तिमीले आफ्नो मनको कुरा सुन्यौ या श्रीमतीको कुरा सुन्यौ, त्यो मलाई केही पनि थाहा छैन। तर तिमीले जसको कुरा सुन्यौ नि, एकदमै गलत कुरा सुन्यौ। मलाई वृद्धाश्रम लगेर छोडिदियौ। म त्यहाँ कैयौँ वर्ष बसेँ, त्यहाँकाले धेरै माया गर्थे, धेरै स्याहार सुसार गर्थे। तर छोरा, तिमी मलाई भेट्न पनि नआउँदा यो मन साह्रै टुट्थ्यो छोरा, यो मन साह्रै दुख्थ्यो। कमसेकम आफ्नो साथमा राख्न नसके पनि त्यो वृद्ध आश्रममा छोडे पछाडि कहिलेकाहीँ भेट्न त आउन सक्थ्यौ नि। तिमीलाई म बुढीको माया लागेन है छोरा, तिमीलाई त्यही श्रीमतीको माया प्यारो भयो। आमाले दिन रात नभनिकन स्याहारेकी, तिम्रो गु मुत केही नभनिकन स्याहारेकी आमालाई तिमीले कसरी लत्याउन सक्यौ छोरा, कसरी लत्याउन सक्यौ? भनिन्छ नि बाबु, भगवान भनेका आमा बाबा हुन् भनेर। भगवानलाई नै रुवाएको छौ, तिमीलाई के राम्रो होला र? तर छोरा, मैले तिमीलाई नराम्रो होस् भन्न पनि खोजेको होइन, तिमीलाई राम्रो होस्, एकदमै राम्रो होस्। तिमीले आफ्नो काम व्यस्तताले गर्दा मलाई वृद्धाश्रम छोड्यौ, भोलि तिम्रा सन्तानले तिमीलाई त्यो नगरून् छोरा, किनकि त्यति बेला सहन निकै गाह्रो हुन्छ बाबु, एकदमै गाह्रो हुन्छ। यो मुटु धरधर्ती रुन्छ छोरा, एकदमै रुन्छ। 10वटा सन्तान पाल्न सक्छिन् आमाले, तर एउटी आमा पाल्न सक्दैनन् 10वटा सन्तानले। यही त फरक छ। मन दुखेको छैन छोरा, तिमीसँग जति क्षमता थियो, तिमीले जति बुझ्न सक्थ्यौ त्यति नै गर्यौ। मलाई तिमीसँग केही गुनासो छैन। अझै धेरै मान सम्मान कमाउनु, धेरै अगाडि बढ्नु छोरा। पत्र हो, जति लेख्यो उति नै लामो हुन्छ। यी मनका व्यथाहरू कहिले पो सकिन्छन् र कहिल्यै पनि सकिँदैनन्। त्यसैले धेरै अगाडि बढ, राम्रो गर, सधैँ सुन्न पाऊँ फलानुको छोरा अगाडि बढेको छ रे। बाबु, यति नै लेखेँ पत्रमा। यदि कालैले साँचे नमरी बाँचे वृद्धाश्रम भेट्न आएछौ भने एकपटक तिम्रो अङ्गालोमा अङ्गालो हालेर मेरो छोरा भन्दै रुन मन छ। बाबु, यदि कुनै समय फुर्सद मिलेछ भने आऊ है छोरा। यति भन्दै बिदा माग्छु। उही तिमीलाई अथाह माया गर्ने तिम्री आमा। धन्यवाद। मैले यो पत्र कतैबाट पनि कपी पेस्ट गरेको होइन, मैले आफै लेखेको हो, आफै बनाएर हरेक आमाहरूको पीडाहरूलाई समेटेर लेखेकी हुँ। हुन त सबै आमाहरू वृद्धाश्रममा छैनन् र सबै छोराहरूले त्यस्तो पनि गर्दैनन् र सबै बुहारीहरू त्यस्ता पनि हुँदैनन्। कतिपय बुहारीहरू त्यस्तै पनि छन्। सबैजनालाई भन्न खोजेको होइन, किनकि हाम्रो 5वटा हातको औँला पनि त बराबर छैनन्। त्यसैले यो संसारमा जति पनि मान्छे छौँ उहाँहरू कोही पनि एउटै किसिमको हुनुहुन्न, सबैजनाको सोचाइहरू फरक फरक हुन्छ। त्यसैले मैले यो कुनै आमाले लेखेको पत्र कपी पेस्ट गरेको होइन, म आफू स्वयं नै आमा बनेर एउटा छोरालाई पत्र कोरेकी हुँ। यदि तपाईँहरूलाई यो पत्र एकदमै राम्रो लाग्छ भने हरेक छोराहरूसम्म पुर्याइदिनु, किनकि भोलि यो पत्र पढेर कुनै पनि छोराहरूले आफ्नो आमालाई वृद्धाश्रममा नछोडुन्, आफ्नो आमालाई घरमै राखुन्, आफ्नो आमासँग जिन्दगी बिताउन्, किनकि आमा बाबा भनेको भगवान हुन्। भगवानलाई रुवाउनु भनेको जिन्दगीको बाटोहरू, जिन्दगीका प्रगतिहरूलाई नै रोक्नु हो। त्यसैले आफ्नो आमा बाबालाई धेरै माया गरौँ, असल सन्तान बनाऔँ। जिन्दगी केही छैन, सबैलाई माया गरौँ, सबैमा सद्भाव राखौँ, सकारात्मक सोचौँ, अगाडि बढौँ। म नबिना रिमाल। मेरो पेज लाइक गर्नुहोला, मन परे सेयर पनि गरिदिनु होला। धन्यवाद।